सेवा, नमस्ते। आज केही विषय को भलाकुसारी गर्नको लागि एकजना हाम्रो विज्ञ, हाम्रो अध्ययनकर्ता भोगी चाम्लिङलाई लिएर आएको छु। र अहिलेको जल्दो बल्दो विषय छ ताप्लेजुङमा रहेको पाथिभरा मुकुलुङमा केबल कार बनाइरहेको छ र यो बनाउनु कतिको उचित छ या छैन, यी सामूहिक विषयमा केही कुराकानी गर्नको लागि आज मैले अतिथि बोलाएको छु। उहाँलाई स्वागत गरौँ। सेवा हजुर,
सेवा
सन्चै आरामै कुशलै हुनुहुन्छ?
एकदमै ठिकठाकै छु आशमा।
यो आज हामी चाहिँ एउटा सानो एउटा विषयमा चाहिँ प्रवेश गरौँ भनेर तपाईँलाई चाहिँ आज यसो निम्तो गरेको। तपाईँ आइदिनु भयो, यसको लागि आलाङ नै धन्यवाद तपाईँलाई। यो अहिले हाम्रो पूर्व ताप्लेजुङमा निकै अहिले यो केही दिनदेखि तनावपूर्ण भइरहेछ। विशेष गरी त्यहाँका स्थानीय जनताहरू र प्रशासनको तालमेल मिलिरहेको छैन यो पाथिभरामा। यसमा चाहिँ अहिले जुन यो केबल कार बन्ने स्थिति छ र यो परिस्थितिमा यो मुकुलुङमा चाहिँ बन्नु उचित छ या छैन, तपाईँको विचारमा तपाईँको यसमा भनाइ के छ?
अब यो केबल कार बन्नुपर्छ या पर्दैन भन्ने बारेमा टुङ्गो र निचोडमा पुग्नको लागि चाहिँ हामीले दुई तिनवटा कुरा ख्याल गर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ मुकुमलुङ भनेको कुनै प्राकृतिक स्थल मात्रै होइन, त्यो चाहिँ लिम्बू समुदायको सांस्कृतिक ऐतिहासिक धरोहर भएको कारणले गर्दाखेरिमा त्यस ठाउँमा विकासको कामहरू गर्दाखेरिमा अथवा केबल कारहरू लैजाँदाखेरिमा त्यो लिम्बू समुदायले के भन्छ भन्ने कुरा हामीले सुन्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ विकासको बारेमा पनि हामीले बुझ्न, विकासलाई पनि हामीले पुनः परिभाषित गर्नुपर्ने स्थिति छ। विकास भनेको सडक पुग्नु, केबल कार निर्माण हुनु, बिजुली पुग्नु मात्रै हो कि सदियौँदेखि निर्माण भएको यो मुकुमलुङ जस्तो सांस्कृतिक ऐतिहासिक सम्पदाहरूको संरक्षण गर्नु पनि विकास हो भन्ने ढङ्गले हामीले सोच्नुपर्ने भएको छ। अब यो दुई कुरालाई केन्द्रमा राखेर सोच्ने हो भने त्यसपछि चाहिँ हामी मुकुमलुङमा कस्तो खालको विकास गर्ने, के गर्दा चाहिँ विकास हुन्छ, के गर्दा चाहिँ त्यो विनाश हुन्छ भन्ने बारेमा हामी बोल्न सक्छौँ। अब अहिलेको अवस्था हेर्दाखेरिमा चाहिँ खास गरिकन लिम्बू समुदायले आफ्नो सदियौँदेखि पुर्खाहरूले पवित्र शक्ति आर्जन गर्ने, शक्ति आराधना गर्ने थलोको रूपमा उनीहरूले मुकुमलुङलाई मान्दै गरेको कारणले गर्दाखेरि त्यसमा लिम्बू समुदायले मुकुमलुङमा के गर्नुपर्छ या गर्नु पर्दैन भन्ने बारेमा उनीहरूको आवाज सुनिनु पर्यो। अब अहिले चाहिँ खास गरिकन पूर्वतिर लिम्बू समुदायले चाहिँ त्यो मुकुमलुङ हाम्रो सांस्कृतिक ऐतिहासिक पवित्र थलो भएको कारणले गर्दाखेरि त्यसमा हाम्रो यो के अरे केबल कार लग्यो भने त्यसले हाम्रो त्यो सांस्कृतिकता ऐतिहासिकतामा क्षति पुग्छ, त्यसले त्यहाँ केबल कार नलैजाउँ भनेर आवाज उठाइराखेको छ। त्यसले गर्दाखेरिमा अब त्यो आवाजलाई हामीले सुन्नुपर्ने आवश्यकता छ। त्यो आवाजलाई नसुनिकन हामीले त्यो केबल कार त्यहाँ लैजाने निर्णयमा हामी गयौँ भने, त्यतातिर अग्रसर भयो भने चाहिँ त्यो चाहिँ समुदायको मनोभावना विपरीत काम हुन जान्छ। समुदायको मनोभावना विपरीत काम गर्नु चाहिँ विकास होइन, त्यो चाहिँ हस्तक्षेप हुन्छ। त्यस कारण त्यसलाई चाहिँ समुदायसँग छलफल गरेर उसको सहमतिमा अथवा उसले भनेको मोडालिटीमा काम गर्न सकियो भने त्यसपछि चाहिँ त्यो सांस्कृतिक सम्पदाको संरक्षण पनि हुन्छ, त्यसप्रति समुदायले स्वामित्वबोध पनि गर्छ र त्यसपछि चाहिँ समुदाय लाभान्वित पनि हुन सक्छ। त्यसले यो अहिले चाहिँ कुनै उद्योगपति लाभान्वित हुने मोडालिटी मात्रै हो कि भन्ने ढङ्गले पनि त्यहाँहरू अलिक प्रश्न र आशंकाहरू उब्जिराखेका छ। त्यसले यो बारेमा पनि त्यो स्थानीय समुदायसँग बसेर छलफल गरेर उनीहरूलाई विश्वस्त तुल्याउनु पर्यो, आश्वस्त तुल्याउनु पर्यो र उनीहरू विश्वस्त भए, आश्वस्त भए भने त्यस पछाडिको चरणमा चाहिँ त्यहाँ केबल कार लाने या नलाने भन्ने कुराको बारेमा छलफल गर्न छलफल गर्नुपर्ने हो। तर त्यो समुदायसँग धेरै राम्रोसँग गहिरोसँग संवाद नगरिकन एकैचोटि चाहिँ त्यहाँ केबल कार लाने भन्ने जुन खालको तयारी सरकारले गरिराखेको छ र त्यो केबल कार निर्माणको लागि सरकारले जुन खालको अग्रसरता लिन खोजिराखेको छ, त्यहाँ चाहिँ खासमा सरकार र स्थानीय समुदायको बिचको अविश्वास पैदा भयो क्या। त्यो अविश्वासलाई चाहिँ विश्वासमा परिणत गर्नको निमित्त अब सरकारले अथवा त्यो केबल कार निर्माण गर्न चाहिरहेको कम्पनीले चाहिँ समुदायसँग विश्वासपूर्ण सम्बन्ध स्थापित गर्नुपर्छ र राम्रोसँग त्यहाँ संवाद गर्नु पर्यो। त्यो संवाद गरिसके पछाडि चाहिँ त्यो समुदायले के भन्छ त्यसको आधारमा चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ। अन्यथा चाहिँ अब यो मुकुमलुङ चाहिँ विकासभन्दा पनि हस्तक्षेपको अर्थमा, मुकुमलुङमा गरिने केबल कार चाहिँ विकासभन्दा पनि हस्तक्षेपको प्रतीकको रूपमा चाहिँ स्थापित हुन सक्छ। त्यसले यो चाहिँ लिम्बू समुदायभन्दा पनि सिँगै नेपाली समुदायको सरोकारको विषय पनि बन्न पुग्यो। यदि मुकुमलुङमा अहिले जस्तै समुदायसँग कुनै पूर्व सहमति, पूर्व छलफल नगरिकन केबल कार लाने प्रचलन स्थापित भयो भने, मान्यता स्थापित भयो भने नेपालको कुनै पनि धार्मिक, सांस्कृतिक, ऐतिहासिक स्थलहरूमा यही ढङ्गले नै स्थानीयसँग, सरकारवालासँग संवाद नगरिकन त्यहाँ भौतिक विकासहरू गर्ने प्रचलन सुरु होला। त्यो कुराले चाहिँ राज्य र स्थानीयहरूका जनसमुदायको बिचमा चाहिँ टसल देशव्यापी नै हुनसक्छ। त्यो स्थानीय समुदाय र राज्यको बिचमा हुने टसलले नेपाललाई कहाँ पुर्याउँछ भन्दा सही बाटोतिर पुर्याउँदैन, हामीले समाजवादतर्फ उन्मुख गराउँदैन। त्यस कारणले गर्दामा यो मुकुमलुङमा चाहिँ केबल कार निर्माण गर्ने कुरा चाहिँ लिम्बू समुदायको मात्रै सरोकार नभएर सिङ्गो नेपालको सरोकारको रूपमा पनि अहिले चाहिँ परिणत भयो। यसले चाहिँ कुन खालको विकासको मोडालिटी निर्माण गर्ने भन्ने कुरा पनि स्थापित गर्ने भयो। लिम्बू समुदायसँग संवाद गरेर अगाडि बढायो भने त्यसले अर्को सहमति को आधारमा विकास गर्ने भन्ने कुरा स्थापित हुन्छ। अहिले जस्तै गोली चलाएर त्यहाँ मुकुमलुङमा के अरे यो तपाईँ केबल कार निर्माण गरियो भने यो चाहिँ हस्तक्षेपद्वारा, बल प्रयोगद्वारा विकास गर्ने मोडालिटीको स्थापित हुन्छ। त्यसले यो दुईटा मोडालिटीमध्ये कुन मोडालिटीलाई स्थापित गर्ने त भन्ने बारेमा पनि यो मुकुमलुङले निर्धारण गर्ने भएको कारणले गर्दाखेरिमा यो चाहिँ नेपालभरिको सबै समुदायको जनताको सरोकारको विषय पनि बन्न पुगेको जस्तो मलाई चाहिँ लागिरहेछ अहिले।
अब तपाईँले जुन भन्नुभयो लिम्बू समुदायको कुरो राज्यले सुन्नुपर्छ भन्नुभयो, तर अहिलेसम्म लिम्बू समुदायको मात्रै नभएर यहाँको सरकारी कामकाजमा लेखिए अनुसार आदिवासी जनजाति अथवा अहिले आवाज उठेको भूमिपुत्र, रैथाने, यी समुदायकोहरूको चाहिँ अहिलेसम्म राज्यले यस्ता कुराहरू सुनिन्न र यी समुदायहरूको जुन चाहिँ आस्थाको एउटा केन्द्र मानिन्छ, यस्तो चिजलाई चाहिँ यहाँको राज्यले चाहिँ अतिक्रमण गर्ने कामहरू जारी भइरहेको छ। यसमा कसरी राज्यले सुन्नुपर्छ भन्नुहुन्छ अनि अहिलेसम्म किन सुनिएन त? तपाईँको यो विचारमा चाहिँ के छ त यसमा?
यसमा चाहिँ के छ भने हाम्रो राज्यसँग विकासको मोडालिटी के भन्ने बारेमा स्पष्ट खाका छैन। हामीले राज्यले जुन खालको विकासको नीति अवलम्बन गरेको छ त्यो खासमा पञ्चायती विकास प्रणालीको निरन्तरता जस्तो मात्रै छ। त्यो भनेको चाहिँ के भने अहिले चाहिँ संस्कृतिलाई विकासको चौथो अङ्ग अथवा चौथो खुट्टा अथवा चौथो खम्बा भनिँदो रहेछ। हाम्रो जस्तो सांस्कृतिक विविधता भएको मुलुकको लागि त अझै संस्कृतिलाई टेकेर, संस्कृतिको संरक्षण गरेर, संस्कृतिको प्रवर्धन गरेर गरिने विकास नै सबभन्दा महत्त्वपूर्ण विकास हुन्छ। किनभने हामीले हाम्रो विकास गर्नको निमित्त यो सांस्कृतिक सम्पदाहरूलाई संरक्षण गरेर, त्यसप्रति सम्मान गरेर हामीले हाम्रो विकासको मोडालिटी निर्माण गऱ्यौँ भने त्यसले चाहिँ देशमा विकासको, उन्नतिको र समाजवाद उन्मुखतालाई पनि त्यसले मद्दत गर्ने स्थिति हुन्छ। तर यहाँको संस्कृतिलाई चाहिँ हामीले व्यवस्था गरेर अथवा त्यसमाथि हस्तक्षेप गरेर गरिने कुनै पनि विकासले चाहिँ हाम्रो नेपालमा त्यो समाजवादतिर हामीले डोर्याउँदैन। त्यसले चाहिँ कलहतिर, राज्य र जनताको बिचको कलहतिर मात्रै हामीले डोर्याउँछ। त्यसले गर्दामा यो चाहिँ संस्कृति चाहिँ विकासको चौथो खम्बा हो भन्ने कुरालाई हामीले स्थापित गर्नुपर्छ र राज्यले आफ्नो विकासको मोडालिटी नै पुनर्विचार गर्नु पर्यो कि राज्यले अबदेखि सांस्कृतिक ऐतिहासिक स्थलहरूमा विकास गर्दा हस्तक्षेपको नीति होइन कि त्यसलाई खम्बा बनाएर विकास गर्ने नीति लिनुपर्छ।
यसरी विकासको मोडालिटीमै, ढाँचामै पुनर्विचार नगरिकन चाहिँ हाम्रो मुकुमलुङमा भएको जस्तै त्यो सरकार र स्थानीय समुदायको बिचको टसल चाहिँ बारम्बार अब हरेक ठाउँमा दोहोरिरहने स्थिति हुन्छ। त्यसले प्राथमिक कुरा र महत्त्वपूर्ण कुरा चाहिँ राज्यले स्पष्ट ढङ्गले विकासको मोडालिटी तयार गर्नुपर्छ र त्यो चाहिँ संस्कृति मैत्री हुनुपर्छ। त्यो संस्कृति मैत्री विकासको मोडालिटी भयो भने अनि चाहिँ हामी समाजवादतर्फ उन्मुख हुन सक्छौँ।
जस्तै
त्यसले समस्या चाहिँ त्यहाँ छ।
अहिले जस्तै मुकुलुङमा अहिले जुन आन्दोलन भइरहेछ होइन, अब यो आन्दोलन हुने क्रम जारी छ। अब यो लिम्बू समुदायहरूको एउटा आस्थाको केन्द्र मुकुलुङमा जुन भइरहेछ, भोलि अर्कै समुदायमा जस्तै राई समुदायमा, गुरुङ समुदायमा, यी समुदायहरूको पनि यी आस्थाका धरोहरमा भोलि सरकार राज्य यसरी बल शक्ति प्रयोग गर्यो भने यसमा चाहिँ यो अहिले जुन केबल कार बनिरहेछ, अहिले यहाँ बन्नु दिनु यदि दियो अथवा बन्यो भने भोलि अन्य क्षेत्रमा पनि यो हस्तक्षेपहरू हुन्छ कि हुँदैन?
अब अहिले चाहिँ मुकुमलुङ एउटा उदाहरणको रूपमा, नमुनाको रूपमा स्थापित हुने सम्भावना देखियो। यदि राज्यले मुकुमलुङमा राज्य शक्ति प्रयोग गरेर नै केबल कार निर्माण गर्यो भने आदिवासी जनजाति समुदाय मात्र होइन, खसारे समुदायको पनि थुप्रै ऐतिहासिक सम्पदाहरू, सांस्कृतिक स्थलहरू, ऐतिहासिक स्थलहरू छन् यो देशमा। त्यो सांस्कृतिक ऐतिहासिक थलोमाथि पनि विकासको यही ढाँचा अप्लाई हुन सुरु हुन्छ क्या त्यसपछि। किन मुकुमलुङमा चाहिँ हामीले त्यसरी विकास गऱ्यौँ, अब यो मोडालिटी जहाँ पनि लागू गर्न सकिन्छ भनेर एउटा हस्तक्षेपकारी विकासको मोडालिटी स्थापित हुने खतरा छ। त्यसले गर्दा अहिले यो मुकुमलुङमा चाहिँ हस्तक्षेपकारी विकास र जनसमुदायको सहमतिवाला विकासको मोडालिटीको बिचको झगडा हो यो, त्यो बिचको द्वन्द्व हो। हाम्रो नेपाललाई अब कुन मोडालिटीतिर अग्रसर गराउने त? यदि हस्तक्षेपकारी मोडालिटी स्थापित भयो मुकुमलुङमा भने चाहिँ त्यो यो नेपालभरिको सबै समुदायको, आदिवासी जनजाति लगायत सबै खसारे समुदायको सांस्कृतिक ऐतिहासिक सम्पदामाथि पनि राज्यले त्यो स्थानीय समुदायलाई व्यवस्था गरेर यसरी नै काम गर्न सक्छ। त्यस कारणले गर्दा यो खतरा चाहिँ छ, त्यो खतराबाट नेपाललाई जोगाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तै तपाईँ त एउटा मुद्दुमको अध्ययनकर्ता, अनुसन्धानकर्ता हुनुहुन्छ होइन, तपाईँले धेरै ठाउँमा मुद्दुमको अध्ययन गरेर हिँडिराख्नु भएको छ विभिन्न समुदायको, आदिवासी जनजातिको होइन। यसमा तपाईँले यो मुकुलुङमा जस्तै लिम्बू समुदायहरूमा चाहिँ यो मुकुलुङको अर्थ अथवा यसलाई चाहिँ मुद्दुममा चाहिँ के भनिएको रहेछ त थोरै बताइदिनुहोस् न, कति योमा चाहिँ अनभिज्ञ हुनुहुन्छ होला। यो चाहिँ मुद्दुममा लिम्बूहरूको मुन्दुममा चाहिँ के लेखेको छ, के भनेको रहेछ त यो? र आज जुन चाहिँ उहाँहरूले चाहिँ यो केबल कार बनाउनुहुन्न, बनिदिनुहुन्न भनेर उहाँहरूले चाहिँ निकै आवाज उठाइराख्नु भएको छ, खास के रहेछ त यसको मुन्दुममा चाहिँ के छ तपाईँले अध्ययन गर्नु भए अनुसार?
अब लिम्बूहरूले चाहिँ मुकुमलुङलाई आफ्नो आदिम पुर्खाहरूले बास गरेको पवित्र स्थलको रूपमा लिनुहुँदो रहेछ। अनि हाम्रो अवधारणा चाहिँ कस्तो हुन्छ, जहाँ जहाँ हाम्रो पुर्खाहरू, मुन्दुमी पुर्खाहरूको वासस्थल हुन्छ, त्यो चाहिँ हाम्रो निम्ति शक्तिको केन्द्र हुन्छ क्या। त्यहाँबाट हामी शक्ति आर्जन गर्छौँ, त्यहाँबाट हामी सुब्बे फाबे आर्जन गर्छौँ, त्यहाँ हामी शान्ति आर्जन गर्छौँ, त्यहाँबाट हामी चाहिँ हरेक प्रकारको हाम्रो त्यो के भन्छ शुभ लाभहरू आर्जन गर्छौँ भन्ने हाम्रो विश्वास छ। त्यस कारणले गर्दाखेरिमा त्यो मुकुमलुङ चाहिँ लिम्बूहरूको हिसाबले त्यो चाहिँ उनीहरूको शक्ति आर्जन गर्ने, सुख शान्ति शुभ लाभहरू प्राप्त गर्ने पुर्खाहरूले विकास गरेको त्यो पवित्र केन्द्र हो। त्यो केन्द्रको पवित्रता चाहिँ अहिले जसरी त्यो प्राकृतिक अवस्थामा छ त्यही अवस्थामा राखियो भने मात्रै प्राप्त गर्न सकिन्छ। त्यसलाई चाहिँ भौतिक विकासको नाममा हामीले भत्ताभुङ्ग बनायो भने त्यो शक्ति हामीले आर्जन गर्न सक्दैनौँ, त्यो शक्ति नष्ट हुन्छ भन्ने विश्वास चाहिँ लिम्बू समुदायको हो। त्यस कारणमा त्यसको पवित्रता, समुदायले विकास गरेको त्यसको पवित्रता चाहिँ जोगाउनुपर्छ भन्ने आवाज लिम्बू समुदायको हो। त्यो केबल कारले त्यो गइसके पछाडि त्यसको पवित्रतामा दखल दिन्छ भन्ने उहाँको आशंका छ। त्यसले त्यो लिम्बू समुदायको आवाज सुन्नुपर्ने कारण चाहिँ त्यो हो।
जस्तै त्यो चाहिँ एउटा आस्थाको केन्द्र भएर चाहिँ जुन अहिले आन्दोलन भइरहेछ, सरकारले चाहिँ यो कुरो चाहिँ लिम्बूहरूको एउटा लिम्बू समुदायको एउटा आस्थाको केन्द्र, एउटा तपाईँको एउटा पहिचान, एउटा त्यहाँ चाहिँ विश्वासको धरोहर छ भन्ने उहाँहरूको त्यो भनाइले गर्दा आज उहाँहरू आन्दोलनमा हुनुभएको।
एकदमै एकदमै।
अनि यो अहिलेको सरकार भनौँ, अहिलेको व्यवस्थाले त त्यहाँको स्थानीय समुदाय अथवा स्थानीय बासिन्दाहरूको माग अनुसार नै विकासलाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने पनि भनिएको छ भने राज्य किन यसरी एकोहोरो लागिरहेको छ त?
खास गरिकन हामीरो सन्दर्भमा चाहिँ यो दुई तिनवटा कुराले घर गरेको छ भन्छन् मान्छेहरू। एउटा चाहिँ हाम्रो के अरे राज्य र उद्योगपतिहरूको बिचको सम्बन्ध नै कसरी हो, कस्तो हो भन्ने बारेमा प्रश्न उठिरहेछ। नेपालमा राष्ट्रिय उद्योगपतिहरू चाहिँ खास गरिकन राजनीतिक दलहरूको छाया जस्तो अथवा राजनीतिक दलका खास खास मान्छेहरू चाहिँ खास खास खालको उद्योगपतिहरूको छाया जस्तो भएको कारणले गर्दा यो टसल भएको हो भन्ने भनाइ हुन्छ। यदि नेपालमा इमान्दार राष्ट्रिय उद्योगपतिहरूको विकास हुने हो भने त्यस्तो अवस्थामा चाहिँ अहिलेको जस्तो मुकुमलुङको जस्तो झगडा हामी कहाँ हुँदैन, किनभने उसले नेपालको विकास कसरी गर्ने भन्ने बारेमा ऊ संवेदनशील हुन्छ र त्यो संवेदनशीलता सहितको उद्योगपतिहरूको निर्माण नेपालमा अहिलेसम्म ठुलो अनुपातमा हुन सकेका छैन। अनि जसरी पनि मुनाफा आर्जन गर्ने भन्ने हाम्रो जुन सोच छ, जसरी पनि मुनाफा आर्जन गर्ने भन्ने सोचले चाहिँ त्यो खालको सोच भएको उद्योगपतिहरूको समूहले चाहिँ हाम्रो मूलभूत त्यो राजनीतिक दल र उनका नेताहरूले प्रभावित गर्ने गरेको देखिन्छ। मुकुमलुङमा पनि मान्छेले शङ्का गरे अनुसार त्यो खालको अवस्था छ भन्ने भनिन्छ। त्यसले गर्दाखेरिमा हामीले चाहिँ खास गरिकन राष्ट्रिय उद्योगपतिहरूको निर्माणमा र राष्ट्रिय उद्योगपतिहरूलाई चाहिँ विकास गर्नको निम्ति राज्यले टेवा दिनुपर्नेमा त्यो अवस्था अहिले छैन। र केही राजनीतिक कर्मीहरू, राजनीतिक विद्वानहरूका अनुसार चाहिँ नेपालमा अहिलेसम्म पनि दलाल पुँजीपतिहरूको वर्चस्व छ र त्यो दलाल पुँजीपतिहरूको वर्चस्वले खास पार्टी र खास पार्टीका ठुला नेताहरूलाई चाहिँ प्रभावित गरेको छ। त्यसको कारणले गर्दाखेरिमा चाहिँ मुकुमलुङ जस्तो घटनाहरू घटिरहेको छ भन्ने विश्लेषण चाहिँ राजनीतिक अर्थराजनीतिका विद्वानहरूको भनाइ छ। त्यसले अहिले मुकुमलुङको समस्याको एउटा जड चाहिँ हामी कहाँ चाहिँ इमान्दार राष्ट्रिय उद्योगपतिहरूको अभाव हुनु पनि हो।
यो मुकुलुमलाई चाहिँ जीवित राख्नको लागि, यसलाई यही अवस्थामा छोड्नको लागि यसको समाधानहरू के होला त?
अब यसको लागि चाहिँ हामीले अघि भने जस्तै, अघि भनेकै कुरालाई दुई तिनवटा बुँदामा भन्ने हो भने चाहिँ पहिलो कुरो राज्यले त्यो समुदायसँग अब संवाद गर्नु पर्यो। राज्यले पुलिस, सशस्त्र पुलिस अथवा सेना मात्रै पठाउने होइन। राज्यले चाहिँ डन्डा अथवा लट्ठी अथवा चाहिँ तपाईँको गोली मात्रै बर्साउने होइन। राज्यले अब त्यो स्थानीय समुदायसँग चाहिँ संवाद गर्नुपर्छ। त्यो संवादबाट कुनै न कुनै तपाईँको साझा सहमति निर्माण हुनसक्छ। त्यस कारण पहिलो कुरा चाहिँ राज्य दमनकारी अथवा राज्य हस्तक्षेपकारी अवतारबाट स्थानीय समुदायसँग संवाद गर्ने अवतारमा प्रकट हुनुपर्छ। पहिलो कुरा चाहिँ त्यो संवादबाट चाहिँ कुनै न कुनै किसिमको समाधान निस्कन सक्छ। होइन राज्य चाहिँ यसरी नै जबरजस्त हस्तक्षेप गर्ने, दमन गर्ने स्वरूपलाई अझै उसले आफ्नो उग्र रूप, उग्र बनाउने हो भने चाहिँ यो प्रतिरोध चाहिँ मुकुमलुङमा मात्रै सीमित नहुन सक्छ। यो प्रतिरोध चाहिँ राष्ट्रिय प्रतिरोधको रूपमा पनि विकास हुने सम्भावना र खतरा चाहिँ छ।
भनेपछि वार्ताबाटै समस्याको समाधान गरिनु पर्यो।
त्यो स्थानीय समुदायले जसले प्रश्न सोधिराखेको छ, जसले असन्तुष्टि जनाइराखेको छ, त्यो समुदायसँग संवाद नगरिकन त हुँदै हुँदैन। हस्तक्षेप मात्रै गरेर, बन्दुक मात्रै चलाएर, लाठीचार्ज मात्रै गरेर, अश्रु ग्यास मात्रै हानेर अथवा गोली मात्रै प्रहार गरेर यो समस्याको स्थायी समाधान हुँदैन।
तपाईँले यस विषयमा थोडा जानकारी दिनुभयो, यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद प्रकट गर्दै आजको यो हाम्रो सानो भलाकुसारी यहीँ बिट मार्दछु। हवस् त, सेवा आलाङ्गे।
हजुर।